हेलो एभ्रिवान, नयाँ ब्लगमा welcome छ सबैलाई। बार्बिक्यू जाने भनेर आएको हामी समुद्रतिर यसो भोलि गाडी बिर्सेर आयो, फेरि दुःख चाहिँ घाममा, यो चर्को घाममा फर्केर आउँदैछ। गर्मी भयो, 17को ट्रेन छ। ठाउँहरू हामी जाने, कुन ठाउँहरू जाने? ग्रुपमा हेर त कुन ठाउँ लोकेसन। किन ग्रुपमा एड भयो छैन?
A local train bound for to Shinmachi is arriving at track
सोमदाईको ग्रुपमा आहा
मैले पुरानो ल्याएन, यो नयाँ बोकेर आएको छु।
5.
पुरानोमा याद छ, यसमा छैन कि तपाईँको।
तेरिका, कहाँ जाने भन्ने कुरै थाहा छैन। अब यहाँ कति बेर बस्ने हो? सुटकेसभरि सामान हालेर ऊ हाम्रा दुईजना, एकजना दाइ एकजना भाइ पनि ट्याक्क अब बार्बिक्यू गर्न जाने समुद्रको छेउमा, वेटिङ फर ट्रेन। अझै आउँदै हुनुहुन्छ दुई चारजना साथी, कोही कोही उहाँ एसीमा वेटिङ रुममा खान, फेरि लेडिज पार्टी जति। सोमदाई त सबभन्दा यहाँ ग्रुपमा सोमदाई नै सबभन्दा बुढो मान्छे।
छ्या नभन्नु नि सबै।
सुटकेस पालै पालो बोकौँ है, मेरो पालोमा मलाई भने हुन्छ है, म बोकिहाल्छु।
भयो खालि उनीहरूलाई।
ल ल, म गाडी आइरह पछाडिबाट, अनि कहाँ। ल दिपक देऊ एकछिन देऊ, तिम्रो हात गलो हेर, सियो आमाबाट बोकेर आएको देऊ
म त मैले हराइदिएर केटाको चस्मा लाउनु परेको
देऊ देऊ, अब म बोक्छु एकछिन, तिम्रो हात डढिसक्यो कि म।
ए भाइहरू घाम लाग्छ।
यहाँको ह्युमिडिटी धेरै भएको भएर हामीलाई गर्मी हुने हो कि। हाम्रो उहाँ अब 38 डिग्री 42 डिग्री हुँदाखेरि नि यति गर्मी फिल हुँदैन कि नेपालमा।
हेर न क्या कति स्वार्थी हुन्छ दुनियाँमा। मैले दुईजनालाई ओढाउने, ऊ चाहिँ आफ्नो टाउकोमा मात्रै ओढाएर हिँड्ने।
के स्वार्थी हो र?
त्यही हो कि केटाहरू त्यही
हामी केटाहरू त स्वार्थी हुन्छौँ कि, ठ्याक्कै यति स्वार्थी हुन्छ हामी केटाहरू।
स्वार्थी हुन्छन्, तर केटी भन्दा त।
ए ल ल,
ल रुखको छारी रहेछ, केही भएन।
यस्तो जङ्गल छ, वाल छ, अनि समुद्र आइयो। ल लस्करै।
ल समुद्र
गर्मी कस्तो फिल भइरह?
एकदम गर्मी भइरहेछ होइन, तर बवाल मजा आइरहेछ है।
यो जम्मा जम्मा 36 डिग्री छ है। हाम्रो नेपालमा कति हुन्छ चितवनतिर सोम्दै?
चितवनमा त
चितवनमा त्यस्तै 35 डिग्री होला, 30-35।
है तेरिका, 38-42 डिग्री हुन्छ। ऊ छक्का पन्जाको दिपक राजा आयो है, सुमन राजा छक्का पन्जाको।
सुमन लगाउने फेरि।
ओहो, सोमदाईले नि पोर्ट्रेटमा ब्लग बनाउँदैन हुन्छ कि जस्तो लाग्छ। 24 घन्टा चार्ज भयो सोमदाई त मोबाइल। जस्ता गोरा हुन्थ्यो भने हामीले अझ के गर्थ्यौँ होला, यस्तो कालो हुँदा नि हामीलाई यस्तो छ।
होला। अनि
होइन कि हाम्रो स्किन सेन्सिटिभ हो, तर यहाँको कहाँ यस्तो पोतो हुन्छ
सेन्सिटिभ छ।
तर यो के अरे प्रकाश दाइको स्किन त सेतो होइन कि मलाई समुद्र नआउने त म
त?
कहाँ जाने हो? ल गइहालौँ, भोक लागेको छ। ल ल ल ल ल ल ल ल ल, चुयो के चुयो?
चुयो।
ए
यो पनि यसो नि चुइएछ।
ए के छ यो बालुमा सुटकेस घिसा चाहिँ?
यो हो नि त तरिका।
यो सुटकेस गइसक्यो, एक्सपायर भइसकेछ। हामीलाई देखेर हाँस्दैछन्। हाँस्दैछन् पुरै, सुटकेस उचालेर आएको देखेर। बस यहाँ बसेर बार्बिक्यू गर्ने ज्याम मलाई कस्तो लागिरह बिचमा आएर सोम्दै, कस्तो लागिरह तपाईँलाई?
मलाई एकदम रमाइलो भयो तपाईँको आजको यात्रा, धेरै रमाइलो।
कुन बियर खानुभयो तपाईँ जापान आएर?
तपाईँको रमाइलो लाग्यो।
हजुर, मैले बियर सुपर ड्राई।
कुन बियर खानुभयो त्यो? सुपर ड्राईको नाम होइन नि, बियरको नाम भन्नु त,
हजुर, त्यही त, यहाँ बियरमा सुपर ड्राई भनेर लेखेको छु मैले, त्यही भनेर।
अर्को नाम भन्नु के, नाम भन्नु कम्पनीको।
आसाई भन्नु न, आसाई।
ए असाई हो, ए त्यो पछाडि रहेछ है, मैले भुलेँ, असाई रहेछ, असाई बियर खाँदैछु।
असाई बियर खाँदै हुनुहुन्छ। कस्तो छ नेपालको बियर मिठो छ कि जापानको बियर मिठो लाग्छ तपाईँलाई?
हजुर, मलाई जापानको लाग्यो मिठो।
जापानको मिठो लाग्छ।
हजुर हजुर, सस्तो बियर
सस्तो भन्नु न।
आज
मिठो।
हाम्रो दिपकले त उस खा
दिपक भाइले फेरि आज ओपनिङ हो है।
जिरो जिरो जिरो।
मैले फर्स्ट टाइम हो होइन, टक्क अब कस्तो राख्छ।
दिपक ससुरालीतिर हेरौँ है, ससुरालीतिर ज्वाइँले यहाँ बिग्रिसक्यो जापान आएर।
ल।
पहिलोचोटि बियर खाएको, तर बियर लागेन, दाइले भरे बोकेर लान्छ है
पहिलोचोटि।
जापान आएर छोरो बिग्रो नभन्नु होला,
दाइ सुने।
छोरो बिग्रो नभन्नु होला बुवा आमाले, ज्वाइँ बिग्रो नभन्नु होला सासु
इमोसनल नभऊ न यहाँ।
ज्वाइँ बिग्रो नभन्नु होला, छोरो बिग्रो नभन्नु होला, बुढो बिग्रो नभन्नु होला।
ससुराले। जापानको गर्मी छल्नलाई हो यो, अरू केही होइन।
हामी चाहिँ वाइन खाँदै हो।
0% एल्कोहल होइन त्यो, जिरो बनाउनुतिर लाग्यो होला जस्तो छ है। यहाँ यस्तो छ है बिचको छेउमा, यहाँ बिहान आएबाट बेलुका 5 बजेसम्म।
एकछिनमा हामी त्यहाँ पौडी खेल्न जान्छौँ भन्नु न दाइ, एकछिनमा हामी त्यहाँ पौडी खेल्छौँ।
यस्तो छ भ्यू। एकछिन हामी यसो यो रिफ्रेस भएर हामी यसो पौडी खेल्न जान्छौँ।
उहाँ पौडी खेल्न गइसक्यो, उहाँ पुगिसक्यो।
ऊ ट्याक्क लाएर यहाँ पौडी खेल्ने। उता छेउमा एउटा पोर्ट देखियो, बोटहरू पनि देखिएका छन्।
अब एकछिनपछि हामी मासु पोल्छौँ, बार्बिक्यू सुरु गर्छौँ।
ल भन्न दिनु है बल्ल।
ल कार्यक्रमहरू भन्नुहोस् त, मासु पोल्ने अनि के के गर्ने?
मासु पोल्ने।
अनि हामी जस्ता उपाध्याय बाहुनलाई के छ मासु?
चटपट
चिकन चिकन
उपाध्याय बाहुनलाई चिकन हो।
भाइलाई चाहिँ चिकन छ।
चिकन चटपट चाउमिन।
होइन, स्याउ केरा फलफुल खानुलाई त केही छैन।
ए बाहुन जातिलाई छ, अरूलाई चाहिँ के के छ? अरू मासुमा के के छ?
अरूलाई चाहिँ विशेष अब पोक आइटम छ।
पोक आइटम छ,
पोक भनेको चुवाचे होइन र?
चुवाचे।
चोचे।
ए के गर्ने ल भन्नु त, सुनामी आयो।
कुदेर आउने यहीँ।
ए त्यसरी समाउने घाँटी। अनि
कहाँ लानु?
लाजै लाटे।
तपाईँको भ्लगमा गएँ।
सुनामी आयो भने यो तयारी हाल्छ।
सुनामी आयो भने उपाय यहाँ भन्नुभयो है।
मरे।
होइन कहाँबाट यस्तो सोच्नु भयो?
यो घाँटीमा डोरीले काट्छ भनेर पाइप लगाइदिएछ ल।
ओहो, यो जापानको बिचको छेउमा नि छक्का पन्जाको दीपक राज गिरीलाई देख्न पाइयो, हेर्नु त। ओ
के को
यहाँ नुन खुर्सानी यहाँ छ है।
नुन दाइ, नुन
हामीले पनि लिएर आएको थियौँ, के अरे अमिलो पनि ल्यायौँ क
ए हो,
त्यो उसमा चाट मसलाहरू उस्तै भाँडामा
ऊ त्यो त्यहीँ छ कि।
त्यो फालिदिनु भनेको सुटकेस छैन दाइ।
यो कैँचीमा हेरिसक्नु हो नयाँ सुटकेस है।
नेपाल जानेलाई होला नि।
के अरे उमा हेर्नु होला उहाँले के अरे सिममा
सिनमा
के भन्छ
छुटिया बनाइन्छ सिम यो
यत्रो सुटकेस छैन, यत्रो बनाइदिन्छ नि।
तिम्रो बिस्तारा कस्तो आएको थियो अरे सुमन? यति अर्को गद्दीवाला बिस्तारा
कुरै नगर्नु न।
हावा पो भन्दैछ भित्र।
होइन, 2-4 दिन सुतेपछि त अर्को हुन्छ भन्थ्यो त होइन?
हाल्दैन, हल्का हल्का हाल्दैन।
ए भिजेछ कि ओसिएछ?
धेरै पिरो नहाल्नु, धेरै
ओहो
पिरो त छैन है, उसले पिरो काटेर नल्याएको।
हर्सस लेखा त, हर्सस खै कहाँ छ? लु यहाँ छ।
के हो,
चर्खै चर्को बनाउनु भयो पानी।
पानी चर्को छ समुद्रको?
आँखामा हालेर राम्रो एकचोटि।
चर्को पो हुँदो रहेछ है समुद्रको पानी त।
समुद्रको पानी चर्को हुने रहेछ। सोमदालाई फेरि गुलियो लाग्ला है, सुगर भएको मान्छे। सोमदाई पानी कस्तो छ?
पौडिनुहुन्न तपाईँ?
तपाईँको चर्को पो हुँदो रहेछ।
नुनिलो?
भाइले पताएन कि
कति खानु? 1 2 3
गुलियो लाग्यो कि चर्को ला?
मैले समुद्रको पानी नुनिलो हुन्छ भनेको भाइले पताएन कि, त्यही भएर
ए एउटा उसले त
ए चखाएर ल्याउनु भयो।
चखाएर मैले पहिल्यै बसेको होला।
प्लास्टिक ल्याउ त्यसो फोहोरहरू
के कुरा भन्न तिमीलाई कस्तो
हेलो welcome छ सबैजनालाई। यो घुम्दैन
घुम्ने घुमा होइन कि यो चार्ज गरे होइन कि?
घुमाउने के यता समुद्र देखाउनु न समुद्र।
समुद्र देखाउनलाई त देखिहाल्छ नि समुद्र। ल ल,
हेलो हाई नमस्कार सबैजनालाई।
ल दाइ, दाइ भाउजू लिनु है।
आज हामी चाहिँ सकलाएर हामी यहाँ चाहिँ के भन्छ अरे यो ठाउँलाई
यो ठाउँको नाम के हो कसैलाई थाहा यो ठाउँको नाम?
फोहोर चाहिँ ठाउँमा राखिदिनु है।
के थाहा पहिलो
त्यो ल्याउनु त, फोहोर खाने त।
के नाम अरे यो ठाउँको?
काकालाई गौतमले भन्ने ठाउँमा यहाँ हामी गौतमले लम्बै आएर यहाँ रमाइलो भएको छ। अब एकछिनपछि पौडिन जाने मजाले झ्याम्का झ्याम। मैले यार जुत्ता के गर्ने होला सबैले खोल्दैछन् है।
त्यस्तो पिरो भयो र भएन कि मैले थोरै खाएर हो? पिरोको भाग नपर
होइन त, तपाईँले खानु हुँदो रहेछ
चर्को चाहिँ अलिक चर्को भएछ है।
होइन।
ल यो उता
यो लान्छ लान्छ
ए मलाई त्यही दिए नि भयो, कम खाने।
तपाईँ पिरो नखाने मान्छे तपाईँलाई हो क्या। धेरै फोहोर फाले नि हुन्छ नि दाइ।
यो दाइ
यही
फोहोरहरू यता झर्नु।
म उहाँ दाइ म
खानुभएको थियो त, यही खानुभएको थियो त,
थोरै यहाँ थप्दैन, त्यसै भए भइहाल्यो।
यहीँबाट खानु न। अनि
होइन यहाँ पोखिन्छ कि निकाल्दाखेरि, तिमीलाई हातमा लिएर पनि सजिलो हुन्छ नि त।
उहाँले रिङ गरेको उहाँले
अब पोखियो बाहिर।
चर्को भएछ यार।
चर्को भयो, छोडिदियो अब जस्तै पनि
भगवान्ले कस्तो
अन्त
गएँ।
भयो भयो भयो, यति भयो हुन्छ।
यत्रो कसले खान्छ,
खानु न, लौ न यहाँबाट मेरोबाट उस गर्नु।
होइन होइन, यहाँ धेरै भयो।
चम्चाले खानु सुरु भने चम्चा
भयो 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 के
मलाई चम्चा खै ल्याउन, मलाई पनि चम्चा ल्याउनु।
यत्रो
कहाँ यत्रो खानु छैन।
उतै राखमै फेरि
कसले खाने त नि,
तिमीले खाऊ न 1-1.5 घन्टा 2 घन्टा त
अहिले खानेलाई पनि चाहिन्छ है।
चम्चा फेरि फालिएला है झुकेर।
चम्चा त घर लिएर जाने हो कि?
आफ्नो चम्चा आफै ठाउँमा होइन।
नाम लेखेर राख्नु है, नाम लेखेर नभए।
तिमी त अन्जानमा होइन, जानी बुझी छिरेका हौ पहिला। मान्छे
यति धेरै केटीहरू कि आम्मा।
रमाउँदै भनेको भाइ।
तिमी ढिला गर्यो भनेको एकछिन त्यहाँ भुलेछौ,
होइन, सामान त नकिनेले हेरे
अनि भाषा जान्दिनँ भनेर के के सोध्यो होला फेरि।
होइन, हेरे जस्तो त गर्नु, किने जस्तो यसो सामान हेरे जस्तो त गर्नु पऱ्यो मान्छे।
लास्ट सर्को भइसक्यो यार।
अब खरो त घाममा।
नुन त छ नि अहिले मासु।
देखि मैले व्यवस्था मिलाइसकेको छु।
सुनामी आउँछ भनेर हेर्नलाई हामी यहाँ आएको, अनि त्यो के भयो भने यहीँ देखाइसक्नु।
त्यो हेर्नलाई चाहिँ त्यो व्यवस्था हेर्नलाई भ्लग हेरे हुन्छ, अघि नै खिचिसकेको।
हो कि होइन सुमन?
बल्ल औषधिले काम गरेको जस्तो छ, बल्ल सोध्दैलाई औषधिले काम गरेको जस्तो छ।
अब फ्रेस हो त, अब एकछिनको लागि
अब सबै छोडिदिने एकछिनलाई,
आएको यार,
एकछिनलाई छोडिदिने अब।
किनकि सुनामी नै आउन सक्छ।
भाइको त यहीँ बहिनी हुनुहुन्छ त भन्नु, त्यही पनि भएन होइन। त्यो अब छुट्टी आफ्नो ठाउँमा छँदैछ।
भाइको बहिनी होइन कि भाइको
मेरो कहाँ बहिनी हुने, बुढी हो मेरो।
भाइको बुहारी पनि होइन, बुढी।
त्यही बहिनी, मेरो बहिनी भनेको, मैले बहिनी भनेको।
होइन, भाइको बुढी भनेको
भाइको बहिनी भन्नु हो त्यही भएर उहाँले त्यसरी।
यो हड्डी नभएको जिब्रो तपाईँको के गर्नु, त्यसमा चाहिँ माफ गर्नु है।
तपाईँको नभए आफै भएदेखि मलाई तपाईँको बनाउने होला।
धन्न धन्न भोलिबाट सोम्दै सुजुका सर्नुहुन्छ, नै त 2-4 दिन फेरि
होइन, भाइसँग रमाइलो थियो र अब सुमन भाइसँग पनि तपाईँले अब रमाइलो भयो होला।
ओ कति छिटो।
मसँग त सुरु सुरुमा नयाँ त मसँगै त भयो र मैले
केही छैन, ल हो, केही छैन भाइहरू
लास्टै रमाइलो गर्छ नि सुमनले नि है।
त्यही रमाइलो गरेर त अनि नानीहरूलाई छिटो छिटो उस नभएछ नि त।
सबैजना तपाईँको अब रमाइलो।
तपाईँले सोचेकै पछाडि देख्छ कि एकै टिममा अलिक छिटो मान्छे जान्छ, त्यो मान्छे अलिक छिटो हुन्छ, छिटो छिटो हुनुहुन्छ उहाँ, छिटो चाहिँ छिटो हुनुहुन्छ नि है लम्सालजी, मान्छे चाहिँ छिटो हुनुहुन्छ है।
सोमदाईको बानी के छ भन्दाखेरि बिर्सिनुहुन्छ क्या।
म रामजी सर चाहिँ ढिला हुनुहुन्छ।
चाउमिन मेला लाखा कसलाई कसलाई चाहियो थाहा।
चिन्ता पुग्यो
ल अलि नजिक नजिक ल्याऊँ, यता यता ल्याऊँ ट्याक्क।
अलिक छिटो भएर मिठो नहो क्या।
मिठो भयो है।
अनि मलाई त भोक लागेर अलग्गै धमिदिनु भएर
यतिको त मिठो भएको थियो है।
दाइलाई पनि दुईटा प्लेट परेको रहेछ नि त।
अनि दुईवटा प्लेटमा खानु रहेछ त अनि।
अँ दुईवटा प्लेट लिएर खानु। अँ चटपट खाएपछि त चाउमिन त तल,
होइन, यो
हालै लाग्नु भन्छ दुइटा प्लेट त हाल्छ नि।
होइन सर, यो माथि सुन रहेछ, अहिले झिकेर लान्छु सर म।
त्यही भएर दुइटाको नम्बर रहेछ।
ओके।
यो हो चिकन खस्यो नि त तल,
है बर्बाद भइगयो नि, भाग्यमा भए पो आउँथ्यो त।
घाटा लागिहाल्यो नि।
चौसा
र मासु गयो कतिमा पोल्ने र
तिमीले मासु पोल्ने त कसरी पोल्छ?
तिमीले मिठो पोल्छौ अरे नि त।
होइन, पोल्ने चाहिँ सबैले पोल्नु। अब एकचोटि झ्याम्म हाल्न मन लाग्यो नि।
तिमीले त हाल न नि, को को के छ तिमीलाई अनि? जाऊ भित्र जाऊ, कपडा चेन्ज गर। कपडा यति हो, ल्याएको जम्मा यति हो कपडा।
कपडा कहाँ किनिदिनु पनि छैन, यति हो म
या भरे।
के लाएर नआउने त अनि? के लाएर नआउनु त? के लाएर नआउने भने?
फेरि के हो?
लु मार।
त्यस्तै त।
यहाँ त त्यस्तो हुन्छ नि त, पाइन्न नि यहाँ त्यसरी,
तिमीलाई त अब यहाँ स्विमिङ गर्दाखेरि एउटा पर्दा लगाइदिनु पर्ने हो।
यहाँ त पाइन्न त्यसरी, जाहेरै लाएर आउनुपर्छ।
बर्बाद छ समुद्रमा स्विमिङ गर्न खान। के छ अरे, के छ अरे स्विमिङ, के ल्यायो अरे
बरु सुमन तिमीले
पेन्टीले।
बाहिरको कट्टु लाएर पौडी खेल, घर जाने बेला त लाएर जाऊ। हो कि होइन? हुन्छ।
स्कुटरमा यस्तो गर्दै गर्ने।
होइन।
हुन्छ, मलाई के थाहा छ नि यस्तो हुन्छ नि।
अनि जाँदा ल्याउने हो नि त अनि।
तिमीले यो
तपाईँको समुद्रमा पौडी खेल्न आउने अनि 2-3 हप्ता अगाडिको प्लान होइन?
तिमी आफैले सिकाउने हो, समुद्रमा जाँदाखेरि चप्पल लाएर जानु हुँदैन भनेर।
अनि हो त नि।
जाँदा नफालाउँ त्यो जाँदाखेरि चाहिँ नफालौँ है अहिले।
सिनका जुत्ता लाएर आऊ।
ऊ त्यो निकाल टिप्न त त्यो प्लास्टिकमा हाल्नु। अहिले फेरि अरूले भनेको नराम्रो हुन्छ कि। यो पनि छोड्दैन है खाइसकेपछि।
के हो रनमा पार्छ।
कतिजनालाई दिपक छ?
म पाउँदिनँ।
तिमीले त जुस खाएर हो के,
नजान्नु है।
दिपक त जोस चाहिँ अलि भर्खरै
पिएन्दैन।
मनस्टार जुस खाएर। ल
अब सबै कन्ट्रोल गर्ने दिपकले त हो नि, अब हामीले
पौडी खेल्न जाँदो रहेछ क्या। चाउमिन त धेरै भयो, कोही खानेले खायो हुन्छ।
होइन त, राख्ने नि अहिले पौडी भर्खर भोक लाग्छ।
अहिले भोक लाग्छ, राख न।
लाग्छ।
तिमी त पौडी खेल्दैन, तिमी त मासु पोलेर बस्ने त होला नि अब।
स्विमिङ ड्रेस
त तिम्रो त स्विमिङ ड्रेसै नल्याएर छौ।
मासु त दिनै भटिया पोलेको पोलै।
एउटा प्लास्टिक प्वाल स्वाल पार्ने बाँध्ने हो नि।
न त वान पिस लाएर पौडिने भने छ।
अँ वान पिस लाउने हो।
बेल्ट खोल ल।
ओए ओए।
अँ।
केटीकोमा गएर
ओइ सुमन केटीको
ओइ लेडिजकोमा पसाउला र फेरि अहिले त्यहीँ फाइन तिर्न पर्ला, 5000 फाइन, 3 महिना जेल हो फेरि।
फोटो
कसैको होला नि त
3 महिना पानी
भन्छ त
कसैको होला नि अनि।
आफ्नै पारा मान्छे।
धन्न पर्दा थुतेर ल्याइन्छ।
एक्स्ट्रा कट्टु
मैले त्यस्तो भने त मैले है कतिले अर्को लिएर आएको कि
त्यही भएर त कट्टु सट्टु त ल्याउनु पर्छ नि।
अहिले नखोल न भाइ, अहिले पछि होला।
होइन के, त्यो त आफै आफै सोच्ने हो के।
बुझ्ने हो के अब पानीमा गइन्छ समुद्र आइसकेपछि
मलाई के थाहा छैन समुद्रमा।
होइन पौडी खेल्दाखेरि कट्टु भिज्छ भने तिमीलाई थाहा हुँदैन, अर्को फेर्न पर्छ भने थाहा हुँदैन।
मासु पकाउँ कि अहिले खेलौँ
ए पोल्नु आफै यार, गर्ने भयो
गर्नु
घर गएर फेरि लिएर आउने।
यहाँ कोइला यहाँ।
म त पौडी खेल्दै
यस्तो हो कि अब
हजुर
मैले अस्ति नै जाँदै थिएँ एउटा निलो जाए त्यो जाए खै
एउटा काम गर, तिम्रो एउटा उपाय के छ भन्दाखेरि
म यो काइची लगायो छोडिदियो।
त्यो यो कैँचीबाट भनेको भए त यहीँ ल्याइदिएको नि।
होइन एकै छैन, यहीँ सुजुका छ कि अघि बिहान भरसम्म त त्यही हो लगाएको।
अनि ल्याउनु पर्छ नि त।
त्यस्तो खेल्नु त केही हुन्न, माथिको टी सर्ट खोल।
म त झ्याउ भएर
औ केही हुन्न अब भनेको
म त कहिले होला भनेर यस्तै फुङ्गाले कता झ्याप्छ के पछाड ठोक्यो।
कस्तो भयो?
मैले देखिरहेको थिएँ के
ए यता देखाउ त पछाडि, एक साइड त भित्र पसेछ यार, एक साइडको भित्र पसेछ। ए केटाहरू यहाँ इन्जोय गर्दैछन्, इन्जोय। ल 1 2 3 देखाउँछु नि सर्कस।
झ्याम्मा त ठिकै झ्याम्मा
ए भएन भएन, यो भएन, अलिक भएन, मजा आएन।
यसो यसो भने भेको डोक्रे त भ्यात्रास गर्नु अलिक पानीमा
यो त भएन, यो उल्टी भएन।
तर उल्टो गर्ने चाहिँ भएन।
ल फेरि फेरि once more, 1 2 3 ready. भएन भएन भएन, यो भएन, मिल्दै मिलेन। अलि यहाँबाट गर न, ऊ त्यहाँबाट हो, खोकिनी गर त नगर। ल अँ त्यहाँबाट गर, खोकिन। यता त लेउ रहेछ, यता गर न बरु, यता त पुरै लेउ रहेछ यार।
तानेर मैले छिटो छिटो यता
कति राम्रो भ्यू छ है, ट्यान्टाभरि घाम लागेको छ, ट्यान्टाभरि घाम।
उता पोलो के
हजुर हजुर।
दाइ के भयो, पुरै सेन्टी हुनुभयो त? के भयो, पुरै सेन्टी हुनुभयो त
आज अब हाम्रो हिमालयन नमस्ते हिमालय रेस्टुरेन्टको
नाम सेफ म
जन्मदिन
एनिभर्सरीमा?
एनिभर्सरीको तपाईँको
एक साल भयो नि भाउजू तपाईँ र हाम्रो चिनजान भएको कति थिएँ।
अब सेन्टी भनेर भाइले सेन्टी भनिहाल्नु भयो। अब यसो दुईवटा जति बियर लिएँ मैले, हल्का चाहिँ सेन्टी भएको हो, तर रमाइलो है।
हजुर हो कि हो, रमाइलो भइरह।
अब कसैलाई मैले नराम्रो बोलेको छैन है, एकदम
होइन सोम दाइ मासु पोल्छु भन्नुको के भयो भन्ने कुरा हो कि,
मासु त म
होइन।
मासु पोल्ने
हजुर
तपाईँको चाहिँ मासु चाहिँ तपाईँको चाहिँ
कुरा के भयो
ए तपाईँको मासु
मासु होइन, मैले मासु पोल्ने भने त्यत्रो कोइला बोकेर आयो, भाइले चाहिँ मासु फिर्दै जान्छु भन्छ।
कसले चाहिँ बोल्ने तपाईँको मासु चाहिँ ओ
हो र?
तपाईँको चाहिँ मजा आएन, मजा आएन।
मेरो चाहिँ चित्त दुख्यो क्या, यसो हातले यसो छाम्दिनँ भनेको छाम्दिनँ मान्नु।
ए हामीको भोक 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 गरिछ।
कस्तो कस्तो कुरो गरेको भनेको यहाँ अलिकति खाइयो ठुलो कुरो गर्ने यस्तो हुन्छ।
तपाईँको चाहिँ मासु बोल्ने चाहिँ कसले तपाईँ
म त फेरि म त हुँदैन है फेरि,
यो सुमनले हो ठुलो कुरो गरेको,
मैले तपाईँको फिर्ता गर्ने नै।
मैले त रक्सी खाएको छैन, बियर मात्रै खाएको।
आजको दिन चाहिँ रमाइलो भयो,
ठाउँ मात्रै आँखा मात्रै ठुलो हो कि म खानै सक्दिनँ मासु खानु।
अब बियर पनि खाइयो, हँसी नबसेको, यता लडिन्छ उता लडिन्छ, माइन्डमा
ठुलो भएको होइन, मोटाएर मात्रै ठुलो भएको।
रमाइलो भयो। अब आज हाम्रो रेस्टुरेन्टको
अब यस्तो दिन फेरि अर्को दिनमा
बिस्तारै बिस्तारै
पछाडि समाउनेलाई हैरान।
डर लाग्ने है।
त्यो बानेको छ पुरै,
म त डराएरै त खस्थ्यो होला।
पैसै हो कि पैसै हो, पैसा उड्दैछ हौ।
ल हजुर, बिस्तारै बिस्तारै तानो मायाले भन्दैछ त त्यो
पैसा उडाउँदै
पुरै तानो मायाले हो कि लयो मायाले हो?
कहाँसम्म डुबाउँछ?
मलाई
अब पौडी खेल्न नजाने मान्छे जोगाउनु है पुरै।
हजुर पानीले त पिछा हानिदिन्छ त।
म त खेल्दिनँ आएको त।
आयो बा,
तपाईँको
बर्बादै गर्नु। कहाँ हो?
लगाइरहेको छ।
एकदम रमाइलो। ल उता रबिन सरलाई डुबेकै छिटो लैदियो।
यो लैदिने कसलाई हो?
ल फाइनली हामी चाहिँ आज चाहिँ होइन पौडी खेल्न आएको, जस रमाइलो भइरहेको छ होइन, तर सो हामी चाहिँ पौडी खेल्छौँ।
साथीहरू पौडी खेल्न जानेका छन्, पर पर गएका छन्, आफू नजाने छेउछेउमै हो पौडी खेल्ने।
ए प्रकाश भाइले राम्रो गर्नुभएछ नि।
जापानको प्रशान्त महासागरमा नेपालको झन्डा फहराउँदै एक नेपाली युवा। के छ सोमदाई, तपाईँको के छ? कुन महासागर हो यो? यो कुन महासागर हो? ठुलो प्रशान्त महासागर हो। देखिने रहन्छ। हत्तेरिका।
बस्नु न एकछिन, किन
अलि डाउन गर्नु पर्यो कि यसलाई त। ल समाउनु त सोमदाई, पानी कहाँ यार? पौडी त छैन, त्यही पनि देखाउनु पर्यो हल्का फुल्का।
लु खाता भनेर चस्मा सस्मा दिएर पठाइदियो।
यस्तो गर्ने, यस्तो यस्तो गर्दै आउने।
ल दाइ चाहिँ राम्रोसँग पौडी खेल्न जान्न सिक्नु भइसक्यो होइन। आज चाहिँ
आधी घन्टा त पर्फेक्ट भइहाल्यो नि,
आधी घन्टा त पर्खिनु भन्नु,
आधी घन्टा।
त्यही लौरो उ गरेर तर्नु हुन्छ नि त दाइ, किन फाल्नु भएको?
होइन यस्तो हो क्या, समुद्रले आफूलाई नचाहिने कुहेका सामानहरू आफ्नो भन्दा उता देखाउ त साइडमा फालिदिन्छ क्या।
ए यहाँ फाल्छ आफूलाई नचाहिने सामानहरू।
फालिदिन्छ, मरेका सामान पनि फालिदिन्छ, नचाहिने सामान फालिदिन्छ, फिल्टरिङ गर्छ क्या आफूलाई। यो समुद्रको खासियत हो क्या।
भनेपछि त्यही भएर समुद्रको पानी यति नुनिलो हुने कारणै त्यही हो र, सबै छानिदिँदा छानिदिँदा
छानिँदा छानिँदा नुनिलो हुने हो। यो राम्रो खोज गरेछ तिमीले।
समुद्रको पानी किन यस्तो नुनिलो हुन्छ भनेको यस्तो भएरको कारण भएर पो। ए एउटाले बल्ल तर कडा देखिनु भएको छ यार, कसम चस्मा पानी पस्दैन त्यसमा,
लौटिया चस्मा यसलाई ऐको जस्तो भिडियो बनाउँछ।
किन त्यसमा दौडिने विचार छ क्या, जति गरे पनि पानी पस्छ के अरे। सो हाम्रो प्रकाश हाम फाल्नु न
अब चाहिँ भिडियो बनाऊ यसरी क्या। म समुद्रबाट यहीँबाट, म समुद्रबाट निस्केको।
कसरी
समुद्र सफा जस्तो देखिएको छ, तर समुद्रको छेउमा हेर्नु अब जापानमा पनि फोहोर हुने रहेछ। यता छेउतिर आएको यस्तो समुद्रले भएका फोहोर जति जम्मै छेउमा फाल्ने, डुङ डुङ ती फोहोर जानु नै त उचालेर भयो नि, अब लहर चोबलिन्छ चोबलिन्छ। ल ल ल पर्स राख्ने, चोबलेर आउने। ल ल ल ल ल ल ल छिटो छिटो। सुमनले हो,
मलाई पनि तानेर लान्छ।
सुमनले हो।
सर पौडी खेल्न जानेको तिमीहरू दुईजना हो। ल पौडी खेल्न नआउने ठाउँमा चाहिँ।
पौडी खेल्न नमान्नेलाई कपडा के भयो, किन आएको सोमदाई? छिटो पौडी खेल्नु जानु, रातो झन्डा, रातो झन्डा छुएर आउनु सोमदाई, रातो झन्डा। भएन भएन, उता रातो झन्डा छोएर आउनु सोमदाई गएर, उता रातो झन्डा छोएर आउनु के। हजुर कहाँ गइन्छ? माथि गइन्न सोमदाई यार, कहाँ माथि गइन्छ?
छैन के उता हिँड्दै हिँड्दै जानु
छैन गएर त्यहाँसम्म जान सकिन्छ क्या, हिँडेरै जान सकिन्छ। जानु जानु जानु। अँ त्यो लिएर जान्छ, केही हुँदैन। हाम्रा सोमदाई पौडी खेल्न डराएर अघि जानु भएन, दिनभरि जानु भएन, अहिले जबरजस्ती पौडी खेल्नु भएन भने रिटर्न ब्याक जान पाइएन कम्पनीको नियम।
अझ उतै जानु, अझ उतै।
रामजी खानु। सुमन यता आउनु।
अब मेरो पालो।
जाम अब ब्याक टु होम। कुन चु स्टेसन हो होइन?
चु स्टेसन हो हजुर।
चु स्टेसन।
फाइनली दिनभरिको इन्जोयमेन्ट पछि हामी रिटर्न घर फर्किँदै। भ्लग हेरेकोमा धेरै धेरै धन्यवाद सबैलाई। फेरि भेटौँला नेक्स्ट भ्लगमा। Thank you very much. Thank you for watching.